अधिकार कुन चाहिँ धाराले दिएको छ त, कसले व्याख्या गर्छ यो धाराले दिएको छ भनेर? अनि अवैधानिक बाटोमा गएर सरकार बनिएको छ, फेरि त्यही संविधानमा हिँडाउँछु भनेर सुशीला कार्कीले भनेपछि यो देश कहाँ जान्छ?
होइन, यत्रा जेनजी पुस्तादेखि अब सबै किसिमका मान्छेहरू मारिए, रगतको खोलो पनि बग्यो, यत्रो परिवर्तनको एउटा माहौल पनि आइसक्यो, यसले पनि अब निकास दिँदैन भने कसरी देश बन्छ त?
हेर्नुहोस् त, परिवर्तन चाहिँ के भयो भन्दा यो परिवर्तन गजब छ क्या। अघि नै होइन केपी ओलीले भन्नुभएको, अब उहाँले राजीनामा दिनुभन्दा अगाडिको घटनाक्रम अब त्यस्तै गर्छु भने हो कि उहाँको पालामा भएको कुराहरू हो। अब 23 गते त्यत्रो मान्छे मरेको, त्योभन्दा अगाडि लुट्नु लुटेर देखिहाल्नुभयो कसको घरमा पैसा कति डढेको भनेर, कसरी त्यो काम कहाँबाट भयो, कहाँबाट पैसा कसरी आयो, त्यस्तै गर्न छुट दिइरहन्छु, फेरि त्यस्तै गर्छु, कानुनी राज्य नि त्यस्तै बनाउँछु, हामीले जे जे दोहन गरे त्यही दोहन गर्छु भनेको भनेर बुझ्ने कि नबुझ्ने?
होइन, यो अन्तरिम सरकारले त रिसेन्टली एक्सन लिनु पर्थ्यो नि त, जसलाई आरोप छ, यो जुन यो घटना पश्चात जुन दमन भयो, जुन अहिले यो जेनजीहरूको माग पनि जुन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्रीदेखि सिडिओ सबैलाई पक्राउ गर्नुपर्छ, छानबिन गर्नुपर्छ भनेको थियो, उनीहरूलाई पनि पक्राउ भएको छैन। त्यो छानबिनको समय पनि 3-3 महिना तोकिएको छ। पहिला त कति पुरानै अभ्यास भयो नि, ती छानबिन समितिका रिपोर्टहरू गायब भएका होइन नि त पहिला, त्यस्तो हुन्छ र?
अब रिसेन्टली एक्सन लिनुपर्ने कुरा गर्नुभयो जुन, रिसेन्टली एक्सन लिनै पर्ने हो, मैले बारम्बार भन्ने गरेको छु। रिसेन्टली एक्सन नलिने हो र त्यस्तै गर्नै दिइरहने हो भने अनि सुशीला कार्कीलाई के भन्ने, उहाँले राजीनामा दिनुहोस् भन्नु पऱ्यो परेन हो। अहिले खासै भन्ने हो भने हेर्नुहोस्, दिलैदेखि भन्नुपर्दा देश जोगाउने हो भने यो संविधान मरिसकेको छ। अब अहिले त के त भन्दा सङ्कटकाल लगाएर अन्तरिम संविधान तयार गरेर अर्को संविधान पुनर्लेखनमा जानुपर्छ देश बचाउने हो भने, नत्र भने त फेरि अब पहिला ज्यानमारालाई पक्रिएको थिएँ, फेरि त्यही ज्यानमारालाई छोडिदिन्छु र अनि फेरि ज्यानमारा मार भनेर भनिदिन्छु भनेर त्यसकै मतियार हुने सुशीला कार्की। ल भन्नुहोस्, यो सरकार, योभन्दा अगाडिको सरकारहरू यो 72को संविधान जुन बनायो नि, त्यसले गरेको अपराधहरूको सबै छुटकारा दिनलाई म चाहिँ यहाँ आयो भन्नुहुन्छ त सुशीला कार्कीले?
सुरक्षाको
त्यो अपराधीहरूलाई छुटकारा दिन म यहाँ आयो भन्नुहुन्छ भने ठिक छ, आज केपी ओलीले नारी खैँचिनु भएको पनि ठिक भइहाल्यो हो। लौ त हामीलाई कसरी गर्दो रहेछ, हाम्रो पासपोर्ट रद्द गर्ने कसरी गर्दो रहेछ हो, कसको तागत कहाँ के छ त? त्यत्रो च्यालेन्ज गर्दाखेरि त्यति गर्न नसक्ने हो भने सुशीला कार्की प्रधानमन्त्री हुन किन जानुभयो, के गर्न जानुभएको क्या?
होइन, यी नेताहरू त अलिकति गल्दैनन् त। ओलीको रवाफ त्यस्तै देखियो, प्रचण्डको रवाफ त झन् ठुलो देखिन्छ, गल्दैनन् होइन यिनीहरू?
अहिले त खेला गहिरो छ, हेर्नुहोस्, बाहिरबाट पनि खेला हो कि भन्छु म त। देश फेल हुने। अब केपी ओली पहिलाकै ठिक हो भनेर त्यहाँ ध्वास दिएर उफ्रिरहेछन्, अहिलेको सरकार भने गएको के के गर्छु भनेर केही गर्न सक्दैन भने
यो सरकारलाई पनि आरोप आइसक्यो नि, विदेशीको सेटिङमा भयो, बारबरा फाउन्डेसनको इसारामा चल्दैछ भन्ने आरोप छ नि,
होइन। आरोप मैले लगाएँ, मैले आरोप लगाएँ केही हो, मलाई शङ्का लागेको छ, मैले भनिसकेँ, मैले त्यही भएर भन्दैछु, मैले कुरा बुझ्नु भएन?
वास्तविकता हो त त्यो?
कहाँबाट तपाईँलाई निर्देशन हो, नत्र तपाईँ त त्यस्तो मान्छे हो जस्तो मलाई लाग्थेन। सुशीला कार्की देशलाई घात गर्नुहुन्छ, राष्ट्रघाती हो जस्तो त मलाई लाग्थेन, तर तपाईँको कारणले देशलाई घाटा हुँदैछ, राष्ट्रघात हुँदैछ भन्नु पऱ्यो भने के गर्नुहुन्छ भन्नुहोस्? अहिले जो अपराधीलाई तपाईँले बचाउन लाग्नुभयो भने त्योभन्दा दुर्भाग्य देशको अरू के हुन्छ? जनताले के सोच्ने, तपाईँलाई कसरी हेर्ने भन्नुहोस् त? उहाँलाई त्यो नभन्ने त हामीले, उहाँले त अब तत्काल, अब अहिले खास भन्नुपर्दा के त भन्दा सरकारमा बसेका अरू पार्टीका ती प्रमुखहरू जुन जुन जे जे आवाज दिँदैछन् तिनीहरूलाई त कारवाही गर्छु भनेर आएको यो सरकारले त तत्काल पक्राउ गर्नुपर्छ, तत्काल पक्राउ गर्नुपर्छ, यो संविधान निलम्बन गर्नुपर्छ, राष्ट्रपतिलाई अवदस्थ गर्नुपर्छ। म चाहिँ भन्छु राष्ट्रपतिलाई अवदस्थ गर्नुपर्छ। राष्ट्रपतिलाई त्यहाँ बसिरहने अधिकारै छैन, कुनै बाटो नै छैन, कुनै बाटोले उहाँ राष्ट्रपति होइन क्या। अब रामचन्द्र पौडेल कुन हिसाबले राष्ट्रपति भन्नुहोस् त, कसरी राष्ट्रपति भन्ने?
संसदै विघटन भएपछि कसरी हुनु?
यो असंवैधानिक सरकार बनेपछि राष्ट्रपति भइरहन्छ भने
संसदको पद जाने, संसद विघटन हुने, फेरि राष्ट्रपति रहने।
त्यो संसद विघटन गर्ने अधिकार नभए राष्ट्रपतिले गरेपछि मैले अघि नै भनिसकेँ, त्यो अख्तियारले समात्नुपर्छ उहाँलाई त। पहिला आफूले पाएको अधिकारभन्दा बाहिर गएर काम गर्न पाइन्छ देशको सर्वश्रेष्ठ व्यक्तित्वले?
होइन, यहाँ त ब्युरोक्रेसी पनि गलत छ कि क्या होइन? हस्पिटलमै लगेर यस्तो जेनजी आन्दोलनले एउटा परिवर्तन आएको बेलामा त अलिक सुध्रिनु पर्ने, त्यतिखेर पनि सुध्रिँदा रहन्छन्।
सुन्नुहोस्, ब्युरोक्रेसीको कुरो के छ भन्नुहोला भने यी त खराब त भएकै हो, तर कतिले यहाँ भन्छन् के भने अब ती नेता हुँ भन्नेको कार्यकर्ता हुँ भनेर रस खानेहरूले नेता त खराब होइन कर्मचारीले खराब गरे हो भन्छन् क्या। तर त्यो चाहिँ म मान्दिनँ है फेरि हो। किन भन्नुहोला भने नेता खराब भएन भने कर्मचारी डराउँछ डराउँछ, अनि आफै खानालाई ले ले भनेर मागी खानेसँग को डराउँछ? मागी खानेसँग पैसा ल्याइदिए, जनतालाई शोषण गर, भ्रष्टाचार गर, मलाई पैसा ल्याएर खुवा भन्ने सरकारसँग कर्मचारी डराउँछ?
भागबन्डा।
डराउँदैन। तर त्यही बानी परेको कर्मचारीले अस्ति लगेर भदौ के असोज 3 गते शेरबहादुर देउबा र आर्जु राणा देउबालाई पासपोर्ट दियो भनिन्छ शनिबार बिदाको दिनमा हो।
रातो पासपोर्ट।
अनि त्यहाँबाट पासपोर्ट एउटा मान्छेले कतिवटा बनाउन पाउँछ? अब यो पूर्व प्रधानमन्त्रीले 20वटा नि बनाए हुन्छ भन्ने हो कि यो कुनै संविधानमा, कानुनमा, नेपालको कानुनमा छ कि? नत्र भने त्यो कर्मचारीलाई एउटा हेक्का हुनुपर्ने, यत्रो आन्दोलन भएर यस्तो भएको अवस्था छ, म त्यहाँ लगेर दिन सक्दिनँ भन्नु पर्थ्यो कि पर्थेन? दिन हुन्थ्यो, दियो हो। अब अहिले के छ भन्दा केपी ओलीलाई त्यसरी रोक्यो भने त सुनिया नि थिएन, तर केपी ओलीले च्यालेन्ज गर्नुभएको छ, त्यही हो कि आर्जुलाई र शेरबहादुरलाई लोक त रोक्या हेरौँ भने हो कि आफैलाई भने हो कि पुष्पकमलको लागि भने हो कि सबैको लागि भने हो कि उहाँले त च्यालेन्ज गर्नुभयो।
ओलीको यता फुर्ती, प्रचण्डको उता फुर्ती, सबै नेताहरूको सम्पत्ति आफै छानबिन गर्ने रे माओवादीले। म अध्यक्षबाट हटे अब संयोजक बने भन्छन्, हास्यास्पद कुरा आउँछ।
अब यो त के छ भन्नला भने अब संयोजक हुनु र अध्यक्ष हुनुमा के चाहिँ फरक भयो त?
होइन, म सुध्रेँ, यहाँ सुन्नुहोस् न, म सुध्रेँ, मैले रक्सी छोडेर जाँड खान थालेँ भने जस्तो हुन्न।
नाम फरक भयो। ए त्यही भन्दैछु मैले, कस्तो छ भन्नला भने यो यसरी फलानु मान्छे मारेका थिएँ, त्यो मान्छे मारे गल्ती भएछ, अब अर्को मान्छे मार्छु भने जस्तो के, त्यो मान्छे मारे मैले गल्ती भयो भनेर भनिदिउँला, ठिक छ एकपल्ट के भएछ र, अनि अर्कोलाई हिर्काएर मारिहाल्छु।
आफै सम्पत्ति छानबिन गर्ने रे, आफै कपी, आफै परीक्षार्थी आफै कपी जाँच्ने।
ल हेर्नुहोस् है, यस्तो अनर्थ,
कम्युनिस्टहरूको हेर्नु त हरिबिजोग, बार बार बचेर हेलिकप्टरबाट भागेका छन्, अझै सुध्रिँदैनन् यिनीहरू।
यस्तो अनर्थ होइन। तपाईँले कम्युनिस्ट त नभन्नु न, यिनीहरू कम्युनिस्ट त होइन नि त, अरूले कमाउनिस्ट भनिन्छ, तर म त्यो पनि भन्दिनँ। कमाउ भनेको त के त, कमाउनी भनेको काम गरेर कमाइन्छ। लुट लिस्ट हो यिनीहरू, कम्युनिस्ट होइन, लुट लिस्ट हो यिनीहरू, लुट लिस्ट, भ्रष्टाचार लिस्ट, लुट लिस्ट हो यिनीहरू।
लुटलिस्ट।
माओवादी रे माओवादी, लाज लाग्दैन त्यो माओको नाम बेच्नलाई? अलिकति पनि लाज लाग्दैन हो? अनि जनतालाई झुक्क्याउनलाई गर्दा गर्दै के भयो त? हेर्नुहोस्, मैले कुनै दिन भन्ने गरेका थिएँ, उही अमेरिकातिर जोडिन्छ, पशुपतिनाथको मन्दिर भत्काउन जाने भइसक्दा नेपालीलाई चेत आउँदैन भने कहिले चेत आउँछ? म अरू सबैलाई नै भन्न चाहन्छु हो। पशुपतिनाथको मन्दिर भत्काउनु पर्ने कारण के छ? त्यो भत्काउन जाँदासम्म चेत नआउने हो भने हामीलाई चेत कहिले आउने? यो देश के हुने हो? अब यहाँ अनि विदेशी हस्तक्षेप भयो भने के हुन्छ हो? सुन्नमा आएछ 10,000 सेना त अमेरिकाबाट आइसक्यो अरे भन्ने नि सुनिन्छ, प्रमाण त मसँग छैन, यो गुम्बा गुम्बामा बसिया छ अरे भन्ने पनि सुनिन्छ, हात हतियार छ भन्ने सुनिन्छ हो। अब अनौठो परिघटना के छ भन्नला भने हाम्रो छिमेकी भारतको नरेन्द्र मोदीलाई पनि ठुलो चिन्ता पर्या होला।
होइन, इन्डियालाई त अहिले इन्डिया बचाउन गाह्रो भइसक्यो नि।
त्यही म भन्दैछु, किन भन्नुहोला भने
ऊ तामिलनाडुतिर त हिन्दी भाषै हटाइसक्यो, हिन्दी बोल्नेलाई गोली हान्न थालिसक्यो रे त्यहाँको सरकारले।
हेर्नुहोस्, यहाँ जेन्जी आयो, सिंहदरबार नि आगो लाग्यो भन्दा उहाँहरूलाई खुसी लागेको थियो कि, तर त्यो खुसी अहिले केमा परिणत हुँदैछ हेर्नुहोस् हो।
उहाँ लद्दाखको आन्दोलन देख्नुभयो होला।
लद्दाखको आन्दोलन त्यही मैले भन्दै थिएँ, हेर्नुहोस् हो, लद्दाखमा छुट्टै राज्य मागिराखेका छन्, छुट्टै राज्य माग्दा माग्दै छुट्टै देश माग्ला, जम्मू काश्मीरले माग्ला,
म तामिलनाडुले त हिन्दी भाषै हटाइसक्यो नि।
कहाँ कहाँले माग्ला। हेर्नुहोस्, तामिलनाडुको कुरा गर्नुभयो भने मलाई पुरा थाहा छ, तामिलनाडु, अब कर्नाटका, यतातिर त उनीहरू हिन्दी भाषा मान्नेमा कहिल्यै थिएन, छँदै छैन, अहिले नै मान्दै मान्दैन।
तपाईँको पैसाको त हिन्दी अक्षर मेटाइसक्यो अरे, अनि त्यो च्यालेन्ज होइन त अब?
हेर्नुहोस्, त्यहाँको मोटरमा हेर्नुभयो भने पनि त्यहीँकै भाषा लेखेका हुन्छ।
इन्डियामै आफू घेराबन्दीमा मोदी, नेपालमा चाहिँ किन आँखा गाडिरहेछन् त?
हाम्रो यहाँका चाहिँ के हुने भए भन्दा भारतको इसारामा अब गाडीमा नम्बर राख्न लाउने भए हो, इम्बोस नम्बर भनेर नाम दिएर त्यहीँ मिलाउने हिसाबले त्यो राख्न लाउने भए, बेचिने भए, किनिने भए भेडा बाख्राहरू। हेर्नुहोस्, म त के भन्छु भने 46 सालदेखि आजसम्म नै नेपालको राष्ट्रिय सरकार बनेकै छैन। यो राष्ट्रको सरकारै होइन, विदेशीको सरकार बनेको
अहिले पनि विदेशीकै बन्यो त्यसो भए।
होइन। अहिले त्यो यसो होइन कि भनेर हामीले अलिकति राम्रो होला कि भनेको, अब अहिले त्यही बाटोमा गएपछि के भन्ने त भन्नुहोस् न।
होइन, केही त राम्रा अनुहारहरू पनि छन् नि, मन्त्रीहरू गर्लान् नि।
होइन, त्यो अनुहार राम्रो, सुन्नुहोस्, म एउटा कुरा के भन्छु भने अनुहार राम्रो भएको हिजो हो कि होइन भन्नुहोस् न। पदमा नपाउँदाखेरि अर्को ठाउँमा बस्दाखेरि ठिकै थियो, राम्रै गर्नुभएको थियो
राइट मेन राइट प्लेसमा पुगेपछि काम पनि राइटै गर्नु पर्यो।
हो। त्यहाँ पुगेपछि त राइट काम देखाए पनि पो कामले हुने हो नि त, हो कि होइन भन्नुहोस् त? कामले देखाउनु पर्यो नि।
होइन, अब देशै नबाँच्ने हो भने जुन 23-24 गतेको आन्दोलन पश्चात राजालाई पनि राजगद्दीमा फिर्काउन आह्वान गरिएको थियो अरे, देश बचाउन फिर्किनु पर्थ्यो नि त ज्ञानेन्द्र शाह, किन हिचकिचाए, किन ब्याक भए?
अनि भन्ने कुरा अलिकति सुन्नमा आएको छ, अलिकति सुन्नमा आएको छ।
त्यो माधव नेपालले नै खुलासा गरिसक्नु भएको छ, जनआस्थामा आएको छ।
अरू नेता र राजामा यति फरक हुँदो रहेछ भन्नुभयो अरे माधव नेपालले भनेर। त्यो माधव नेपालको गोबर भरिएको बुद्धिमा त्यो गोबर कसैले झिकिदिएछ कि के हो नि हो? मलाई त लाग्थ्यो यो देशको खुङखार, यो देशको बर्बाद बनाउने मान्छे एउटा माधव नेपाल नै हो भन्ने मेरो भित्री मनमा लाग्थ्यो। जहिले राजाले राम्रो काम गरेको उहाँले देख्नै नहुने, बल्ल थाहा पाउनु भएछ कि हो। मैले सुन्छु, मैले पनि सुन्दाखेरि के भन्दा महाराज धिराज सरकारबाट यो म अहिले जिम्मा लिन सक्दिनँ, मैले जिम्मा लिएको भए यत्रो मान्छे मर्दा नि मर्थेन, सिंहदरबार नि जल्थेन, अदालत जल्थेन। यो सम्पूर्ण कुराको म जिम्मा लिने अहिले, यो सम्पूर्ण कुराको जिम्मेवारी तिमीहरूले लिएर अब धान्न सक्दिनँ भनेर लेखेर दियो भने मात्रै लिन्छु भनेपछि अरे हुकुम भयो अरे भन्ने मैले सुनेको थिएँ। त्यो भएको भए धेरै राम्रो कुरा हो।
भनेपछि नेतालाई कुर्सी प्यारो, राजालाई जनता प्यारो हुँदो रहेछ होइन?
होइन, राजाले त एउटा कुरा के छ भन्नु होला भने कहिल्यै पनि कसैलाई काखा पाखा गरेको इतिहासले देखाउँदैन। साझा संस्था हो भने राज संस्थै हो। त्यसमाथि पनि एउटा कुरा के छ भन्नु होला भने पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेर राज्य बनाए होइन, महेन्द्रको नीतिले देशमा धेरै सुधारहरू भए हो। भारतको सभामुख हाम्रो हाउसमा बस्ने कुरासमेत महेन्द्रले हटाएका हुन् हो। त्यस्ता कुराहरू पूर्व पश्चिमी राजमार्ग यस्ता कुराहरू धेरै कुराहरू महेन्द्रबाट धेरै विकास भएको र उहाँको विचार हो भने त सम्पूर्ण नेपालीलाई समान दृष्टिले हेर्ने विधान बनाएर त्यही अनुसार देश चलाउनुपर्छ भन्ने हो। उहाँले कवितै त्यसरी लेख्नु भएको छ, मार्मिक कविता हो। त्यस्तै के छ भने वर्तमान अब म चाहिँ महाराज धिराजै भन्छु ज्ञानेन्द्र, उहाँ नि के हो भने यहाँ चाहिँ कसै कसैले के त भन्दा सम्पत्ति बाँडिदिने, त्यहाँबाट राज्यको ढुकुटीबाट सबै यिनीहरूलाई बाँडिदिने अनि यिनीहरूले जे गर्यो त्यही ठिक हुने भन्ने भावै यिनीहरू मानिहाल्थे। राजा ज्ञानेन्द्र के हो भन्दा यो राष्ट्रको सम्पत्ति सबै नेपाली जनताको हो, मेरो लागि कोही पनि नजिक र पर छैन होइन, सबै समान हो र देशमा समान अवसर पाउनुपर्छ, देशको उन्नति हुनुपर्छ, जनता सुखी हुनुपर्छ र राज्यको सम्पत्ति कसैले दोहन गर्नु हुँदैन भन्ने भावना राजा ज्ञानेन्द्रमा भएको कारणले राज संस्था नहटाई नभएर आन्दोलन भएको भन्ने कुरा हो पनि अहिले पुष्टि भयो पनि।
होइन, अब यहाँ विभिन्न नेता जन्मिए, आन्दोलन जन्मिए, पार्टी जन्मिए, पटक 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 आन्दोलन गरे, उनीहरूले विजय पनि हासिल गरे, बाजी मारे, तर कहिले देशले बाजी मारेन भनेपछि अबको विकल्प के हो त? देशले चाहिँ कहिले बाजी मार्छ त? ठ्याक्क खुलाइदिनुहोस् अन्तिममा।
अब हेर्नुहोस् त, यो बाजी मार्ने भन्ने कुरा चाहिँ कसरी हुन्छ भने अब कुलमान घिसिङलाई नै वाइ वाइ गरेको प्राधिकरणमा हुँदाखेरि सबैले सराहनीय नै गरे हो होइन। अब उहाँ जस्तो अहिले हुनुभएको एक दुईजना जानुभएको छ नि मन्त्रीमण्डलमा, महावीर पुन जस्तो होइन।
महावीर पुञ्ज, जगदीश खरेल,
अब जगदीश खरेलको बारेमा नि मलाई त्यत्रो ज्ञान छैन भने पनि हुन्छ।
होइन, एउटा राइट म्यान राइट प्लेसमै पुगेका छन् नि।
होइन, चिन्छु म, राम्रैसँग चिनेको छु पत्रकारको हिसाब किताबले,
संचार जगतमा त पत्रकारितामा त राम्रो इमेज दखल राखेका व्यक्ति हुन् नि।
पत्रकारिता हिसाब किताबमा राम्रैसँग चिनेको हो, चिन्छु, उहाँसँग बोलेको पनि छु, कुरा नि गरेको छु। तर अब यहाँ अहिले के भन्छन् भने यहाँ आरोप लाउनेले लाउँदा पत्याइहाल्नुपर्छ भन्ने त छैन। के छ भन्नु होला भने काङ्ग्रेसको सदस्य हुनुहुन्थ्यो भनेर, काङ्ग्रेसको सदस्य हुँदैमा पनि त्यो मान्छे खराबै भन्न म भन्दिनँ, उसले नराम्रो काम चाहिँ नगर्यो भने त भइगयो नि।
होइन, उहाँले सदस्य नै थिए भने पनि त्यो धर्म नछोडी त काम गरेका थिए नि ठाउँमा हुँदा।
हो हो, बोलिरहे, काम गरिराख्यो, अब आएर राम्रो काम गर्नुभयो भने मुख्य कुरा उहाँलाई चिन्ने भनेको अब हो, चिनाउने बेला अब हो, राष्ट्रले चिन्ने अब हो। सुशीला कार्कीले नि इतिहास रच्ने, राष्ट्रलाई चिनाउने, अन्तर्राष्ट्रिय जगतसम्म आफूलाई चिनाउने बेला अहिले हो। कुलमान घिसिङले नि हो, अहिले भएको मन्त्रीमण्डल भनेको सबैले हो। तर त्यो गर्नलाई के गर्नुपर्छ भन्नुहोला भने तत्काल सङ्कटकाल लाउनुपर्छ। तपाईँहरू बन्न त अवैधानिक हिसाबले मन्त्रीमण्डल बन्नुभयो, संविधान त राष्ट्रपति भने रामचन्द्र पौडेलले मिचिसक्नुभयो, मिचे पनि त्यो सङ्कटकाल लाउनेमा नि लो सिफारिस गर्नु भनेर लिएर जानुहोस्, एउटा सिफारिस गर्न लाउनुहोस् र अनि तपाईँ चाहिँ यो संविधान मिच्ने भएको असंवैधानिक बाटोमा चल्नु भएकोले तपाईँलाई अपदस्थ गरिएको छ भन्नुहोस् हो। त्यो तत्कालीन अवस्थाको लागि सेना प्रमुख अशोकराज सिग्देलले लिनुहोस् त्यो जिम्मा, राष्ट्राध्यक्षको जिम्मा हो। अनि यो संविधानलाई निलम्बन गरिदिनुहोस्, फालिदिनुहोस् यसलाई, अन्तरिम संविधान बनाउनुहोस् र पुनर्लेखन गरेर अर्को संविधान लेखेर सबै नेपालीले समान अधिकार पाउने गरी त्यो संविधान लेख्नुहोस्। फागुन 21 गतेमा चुनाव गराउनु हुँदैन, त्यो बाटोमा जानुभयो भने तपाईँहरूलाई पनि जनताले राम्रो भनेर चिन्ने छैनन्। म त त्यसरी भन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद मलाई पनि मेरो कुरा राख्न दिनुभएकोमा। दर्शकहरूलाई नि मैले मेरो आफ्नो भावना भित्रैदेखि जे आउँछ त्यही बोले हो, कसैबाट सञ्चालित भएको मान्छे म होइन, कसैसँग केही खाए पनि छैन। तर तपाईँहरूले के भन्दा राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो, तपाईँहरूले कमेन्ट गर्नुभयो भने सकेसम्म म नि प्रतिक्रिया जनाउला। अब जनाउने भ्याइन भने नहोला मात्रै, त्यसै हो। कस्तो छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला भन्छु। नमस्कार, धन्यवाद।